Active Grammar, B.Ed First Year, Unit 31, Compounding. Practice. Practice number A. Complete the sentences with compound nouns made from the underlined words. Page number 136. नमस्कार साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस अन्तर्गतको एक्टिभ ग्रामरको युनिट 31 कम्पाउन्डिङको प्र्याक्टिस नम्बर ए लिएर आइसकेको छु। प्र्याक्टिस नम्बर एमा के भन्न खोजेको छ भने, complete the sentences with compound nouns made from the underlined words. Underlined गरिएका शब्दहरू अर्थात् रेखाङ्कित शब्दहरूबाट बनेको कम्पाउन्ड नाउन्स प्रयोग गरेर तलका सेन्टेन्सहरू पुरा गर्नुहोस् भनेको छ। Number 1, I swim in this pool. म यो पोखरीमा पौडी खेल्छु। त्यसलाई के भन्छ त पौडी खेल्ने ठाउँलाई? It's a swimming pool. Number 2, we play pool on this table. यो टेबलमा हामी पुल खेल्छौँ। त्यसैले पुल खेल्ने टेबललाई के भन्छ त? It's a pool table. Table pool भनिँदैन, pool table. Number 3, this is the top part of a table. यो टेबलको माथिल्लो वा सबैभन्दा टप पार्ट हो। त्यसैले यसलाई के भन्छ त? It's a table top. Table top भनिन्छ, टप टेबल भनिँदैन। Number 4, you can buy hats in this shop. यो पसलमा तपाईँले ह्याट्स टोपीहरू किन्न सक्नुहुन्छ भने यसलाई के भनिन्छ त? It's a hat shop. Hat shop भनिन्छ। ह्याट सप, सप ह्याट होइन। Number 5, there are two assistants in the shop. यो पसलमा जम्मा दुईजना सहयोगीहरू छन् रे। त्यसो भए ती सहयोगीहरूलाई अर्थात् पसलको सहयोगीहरूलाई के भनिन्छ त? They are both shop assistants. Assistant shop भनिँदैन, shop assistants. He is a manager who is the main manager's assistant. ऊ म्यानेजर हो जो चाहिँ मुख्य म्यानेजरको सहयोगी हो। त्यसो भए यसलाई के भन्छ त? He is the assistant manager. सहायक प्रबन्धक वा सहायक म्यानेजर हो भनेको म्यानेजरलाई सहयोग गर्ने म्यानेजर, सहायक म्यानेजर, म्यानेजर असिस्टेन्ट होइन, असिस्टेन्ट म्यानेजर हुन्छ। Number 7, this is a small hill made by a mole. यो सानो पहाड हो, मतलब ढिस्को, जसलाई चाहिँ मोल, छुचुन्द्रो, मुसा आदिद्वारा बनाइएको सानो पहाड वा ढिस्को हो। त्यसलाई के भनिन्छ त? मोल हिल। हिल मोल होइन, mole hill. Number 8, I love walking in the hills. मलाई पहाडमा हिँड्न मनपर्छ। यसरी पहाडहरूमा हिँड्ने कार्यलाई के भनिन्छ त? My hobby is hill walking. पहाडहरूमा यताउता हिँड्ने एक्टिभिटीलाई हिल वकिङ भनिन्छ, वकिङ हिल होइन। Number 9, in this race you have to walk fast. यो दौडमा तपाईँले छिट्टो हिँड्नुपर्छ। यसरी हिँड्ने रेसलाई के भन्छ त? It's a walking race. Number 10, this horse takes part in races. यो घोडाले विभिन्न दौडहरूमा भाग लिन्छ रे। यसरी दौडहरूमा भाग लिने घोडालाई के भनिन्छ त? It's a race horse.